यहाँ आइपुग्दा धेरै नै आफूलाई गौरवान्वित र खुसी महसुस गरे, खुसी लागेको छ। म पेसाले लेखा परीक्षक हो, म जसलाई अङ्ग्रेजीमा अडिटर भनिन्छ, तर चाहिँ म पनि राजनीतिमा अलिकति चासो हरेक नेपालीले राख्नै पर्छ, म पनि राख्ने हो। हामी चाहिँ गाउँले पनि हौँ। प्रभु शाहजी र म एउटै गाउँमा जन्मेको हुर्केको हौँ। म गाउँले हो, गाउँले मेरो भाइ हुनुहुन्छ, उमेरले म दाइ हो। उहाँको सुरुदेखिकै संविधान सभाको सदस्यदेखि लिएर हालसम्म जेनजीको आन्दोलनभन्दा पहिलेसम्म उहाँ चाहिँ सांसद हुनुभयो, 4 पटक मन्त्री हुनुभयो। उहाँले गरेको पुरै नेपाल राष्ट्रमा जुन विकासको भिजन थियो त्यो हिसाबले हेर्दाखेरि पनि तपाईँहरूले आफै पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ उहाँ कस्तो खालको विचार भएको, भिजन भएको नेता हुनुहुन्छ। देशमा विद्वान चाहिँ जुन भ्रष्टाचारी छ र खास गरिकन जुन व्यथिति छ त्यो व्यथिति सबै हामी नेपालीले भोग्नु परेको छ। अब त्यो व्यथितिलाई कसरी अन्त गर्ने, कोही एकजना त आउनु पर्यो अगाडि भन्दैमा चाहिँ अब चाहिँ सुरुवात भएछ। दलतन्त्र छ हाम्रो है। अब एकजना उहाँ स्वतन्त्र अब चाहिँ विभिन्न माओवादीदेखि लिएर एमालेदेखि लिएर हुँदै हुँदै चाहिँ स्वतन्त्रबाट चाहिँ लडेर पनि हेर्नुभयो। विकास भन्छ, अब गऱ्यो भने केही हुँदैन। अब चाहिँ त्यत्रो चाहिँ 753 स्थानीय निकायहरू छ हाम्रो। त्यो निकायमा पनि मौलापुर नगरपालिकाका वर्तमान मेयर हाम्रै प्रभु शाहजीको म्याडम हुनुहुन्छ, उहाँको चाहिँ धर्मपत्नी हुनुहुन्छ मेयर, लगातार दुईचोटि जितेको। म पनि त्यही गाउँमा जन्मेको हुर्केको, आज चाहिँ आफ्नो पेसा विशेषले म यहीँ नजिक तपाईँहरूकै यही रूपन्देहीको भैरवामा म घर पनि छ र मेरो कार्यक्षेत्र पनि त्यही हो। हेर्छु म कहीँ नभएको एउटा हाम्रो नेपालीमा उखान पनि छ, कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै कहीँ नेपालमा यत्रो स्थानीय निकायमा कहीँ पनि अब चाहिँ कुनै पनि शुल्क नलिने, बिजुली पानी लगायतका कुनै पनि किसिमको कर नलिने गऱ्यो भने हुँदो रहेछ। धेरैलाई विश्वास लाग्दैन कि वास्तवमा यस्तो पनि हुन्छ। त के भन्छ, विश्वासभन्दा पनि जुन यथार्थ छ यथार्थलाई सबैले मनन गर्नै पर्छ। गऱ्यो भने केही हुँदैन। त भन्नुको तात्पर्य के छ भनेदेखि चाहिँ उहाँमा मैले भिजन हेरेँ, दूरदर्शिता हेरेँ, त्यो दूरदर्शिता छ। अब गर्नुपर्ने के हो तपाईँ हामीले भन्यो भनेदेखि अब होस्टेमा हैँसे गरेर आफ्नो आफ्नो तहबाट आफ्नो आफ्नो लियाकतले यसलाई जोड्दै जाने हो। सङ्गठनको आवश्यकता छ। आज 2जना छौँ, 4जना छौँ, 4बाट 40 हुन्छ, 40बाट 400 हुन्छ, 400बाट 4000 हुन्छ। त्यसकारण चाहिँ आज हाम्रो पार्टी सानो छ है भन्दैमा चाहिँ हामी हरेस खानु हुँदैन। बिस्तारै बिस्तारै बुन्द बुन्द से घडा भर्ता है, घडा घडा से तालाब, त्यही सिद्धान्तमा चाहिँ हामी अगाडि बढ्नुपर्छ। र खास गरिकन चाहिँ अहिले जुन देशमा देखिएको यो जेनजीको आन्दोलन किन भयो त, तपाईँहरूले सबैले चाहिँ आफ्नो आफ्नो ठाउँबाट चाहिँ मनन गर्नुभयो होला, बुझ्नुभयो होला। म त अब चाहिँ इन्टेलेक्चुअल क्लासको मान्छे हो, पढे लेखेको मान्छे हो, मलाई थाहा थिएन जेनजी भनेको के हो। साँच्चै भन्दाखेरि मलाई थाहा थिएन। अब यो आन्दोलन भएपछि थाहा भयो कि यो समय यतिदेखि यति समूहकोलाई जेनजी भनिन्छ, जेनवाई भनिन्छ, जेन एक्स भनिन्छ। भनेमा चाहिँ के छ भने आखिर आक्रोश त थियो नि हाम्रो व्यवस्थाप्रति, हाम्रो यहाँको नेताहरूको व्यवहारप्रति, त्यही विस्फोट त भएको हो। त भनेपछि चाहिँ गऱ्यो भने केही हुँदैन। अब तपाईँहरू जोड्नु भएको छ र संजोगले चाहिँ आज लुम्बिनी प्रदेशको बैठक पनि छ। तपाईँहरू आफ्नो आफ्नो के भन्छ प्रदेश कमिटीमा जो जो मेम्बरहरू हुनुहुन्छ बसेर चाहिँ आफ्नो आफ्नो भिजन दिने लाग्नुपर्छ, गर्नुपर्छ। चाहिँ सुरुमा चाहिँ गाह्रो हुन्छ, 2बाट 4, 4बाट 40 हुँदै जाने हो। त्यसकारण चाहिँ आज हामी सङ्गठनको हिसाबले चाहिँ यो लुम्बिनी प्रदेशको यो चाहिँ रूपन्देहीमा चाहिँ थोरै सङ्ख्यामा भए पनि यही बिस्तारै चाहिँ गुणात्मक हुँदै लग्ने हो। र चाहिँ मेरो विचारमा चाहिँ जब व्यक्ति इमान्दार र दूरदर्शी हुन्छ भने उसले चाहिँ सफलता पाउनेछ, पक्कै पनि सफलता पाउँछ। म अहिले पनि भने बडा गर्वले भन्छु, विकास हेर्नु छ भने हेर्नुहोस् गएर चाहिँ हाम्रो मौलापुरमा हेर्नुहोस्, विकास हेर्नु छ भने रौतहटको 3 नम्बर क्षेत्रमा हेर्नुहोस्। म आफ्नो बाल्यकालको एउटा घटना सुनाउँछु। म वीरगन्जमा मेरो घर छ, मौलापुरमा त अब बाल्यकाल बित्यो, जन्मेकै त्यहीँ हो। वीरगन्जबाट बिहान 5 बजे निस्क्यो भने मौलापुर पुग्दा पुग्दा चाहिँ अँध्यारो भइसक्थ्यो, 6-7 बज्थ्यो। 12-15 घन्टामा इन्डियाको बाटो ट्रेन चढेर जानु पर्थ्यो अथवा साइकलमा गयो भने पनि 5-7 घन्टै लाग्थ्यो। तर आज चाहिँ 45 मिनट 1 घन्टामा हामी पुग्न सक्छौँ। कसको चाहिँ हिसाबले विकास भयो, बाटोघाटोको पुल नालाको विकास भयो। विकास भएपछि चाहिँ अब सबै हामीले आज बडा सम्मानित महसुस गर्छौँ। त भनेपछि यो व्यक्तिमा दूरदर्शिता छ, इमान्दारी छ भनेपछि चाहिँ गरे भने हुँदो रहेछ भने त्यसको चाहिँ प्रमाण यहाँहरूलाई आफै थाहा छ। त मेरो यति मात्रै म भन्न चाहन्छु, के भन्छ भनेदेखि तपाईँहरूले चाहिँ बिस्तारै चाहिँ यसलाई चाहिँ के भन्छ भनेदेखि मनन गरेर यो पार्टीले अगाडि बढ्यो भने सुशासन कायम गर्नुहोस्, देशको विथितिहरूलाई हटाउनुपर्छ हामीले। यति भन्दै यहाँ पाल्नुभएका सम्पूर्ण जनसमुदायलाई म आदरको भावले म स्वागत पनि गर्न चाहन्छु र चाहिँ यो पार्टीको उत्तरोत्तर कामनाको म चाहिँ मनन गर्छु। यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय नेपाल, जय आम जनता पार्टी।